दर्शकवृन्द नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, अहिले पहाडको राजनैतिक माहौल एकदमै गर्मिएको छ। अहिले घडी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दलभित्रै आन्तरिक मतभेद देखिरहेको छौँ। यसै विषय लिएर आज हामी कुराकानी गर्न लागिरहेका छौँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्चका महासचिव सन्दीप लिम्बुज्यूसँग। सन्दीपजी, हजुरलाई स्वागत छ एसके लाइभमा।
धन्यवाद।
र अहिले घडी है पहाडको राजनैतिक माहौल चाहिँ एकदमै गर्मिरहेको छ, तपाईँहरूलाई पनि थाहै छ होइन। भर्खरै मात्र चाहिँ तपाईँहरूकै ब्रान्चका अध्यक्ष हुनुहुन्थ्यो उहाँ होइन, एडवर्डज्यू। उहाँले चाहिँ एउटा अडियो बयान जारी गरेर चाहिँ आफूलाई लगभग अब यो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाबाट चाहिँ अलग गराउने खालको एउटा प्रतिक्रिया दिइसक्नु भएको छ। अनि यो विषयमा चाहिँ हजुरको के छ?
तपाईँको प्रश्नमै एन्सर छ। तपाईँले भन्नुभएको छ अलग हुने खालको बयान, तर उहाँ अलग भइसक्नु भएको छैन। उहाँ आज पनि स्टिल आधिकारिक रूपमा दार्जिलिङ ब्रान्च गोरामुमोको अध्यक्ष हुनुहुन्छ।
हजुर, होइन उहाँले,
अनि राजनीतिक गर्मगर्मी उहाँको बयानले होइन, राजनीतिक गर्मगर्मी त दिल्लीमा त्रिपक्ष वार्ता हुनेले भइरहेको छ।
हजुर, त्यो पनि हो।
पत्र आउनै आँटेको छ, जाने टोली तयार भइरहेछ, नबोलाई पनि जान्न भन्नेहरू चम्किरहेछ। राजनीतिक गर्मगर्मी त दिल्लीको त्रिपक्ष वार्ताले तातिएको हो, यसलाई म मान्न सक्छु।
हजुर, होइन उहाँको बयानले पनि अहिले चाहिँ एकदमै भाइरल भइरहेको छ नि त, सबैतिर त्यो चर्चा छ होइन। अनि उहाँ चाहिँ सम्भवतः उहाँको त्यो बयानबाट चाहिँ के बुझ्न सक्छौँ भने हामी उहाँ चाहिँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चासँग जो आपसी मतभेद छ कि भन्ने किसिमको होइन, उहाँ चाहिँ या त त्योबाट अलग हुन सक्नुहुने भविष्यमा त्यो देखिएको छ नि त उहाँको जो भनाइले चाहिँ।
अब भविष्यको कुरो त भविष्यमा गरौँला, तर अहिले वर्तमान स्थितिमा चाहिँ हामी विशेष दिल्लीको जुन ट्राइपार्टाइट टक हुन लागिरहेको छ, मिनिस्ट्री अफ होम एफेयर्सले जुन इन्भिटेसन स्टेटलाई र दार्जिलिङको अल स्टेक होल्डर्सलाई पठाउने कुरा छ, त्यसमा हामी फोकस गरिरहेको छौँ। किनभने समस्याको समाधान भनेको त्रिपक्ष वार्ताले गर्छ।
भनेपछि तपाईँ चाहिँ यो जो अडियो बयान जारी गर्नुभएको छ उहाँले, त्यो बयान यहाँले सुनिसक्नु भएपछि पनि यहाँ चाहिँ त्यो यहाँको मत चाहिँ त्यो छैन कि उहाँले गोर्खा राष्ट्रिय मुक्ति मोर्चासँग अलगिन चाहनुभएको भन्ने हजुरलाई लागेको छैन?
अब त्यो बयानमा उहाँले भन्नुभएको छ, यो मेरो परिवारको लागि, जेनरे परिवारको लागि हो, यो कुनै मिडियाको लागि होइन, कसैले फ्लास नगराइदिनुहोस्। तर त्यहाँभित्र कन्सपिरेसी भयो, कसै एकजनाले अपराध गर्यो, त्यो अडियोलाई बाहिर भाइरल गरेर। वास्तवमा घरभित्रको कुरा हो, त्यो अडियो उहाँले सार्वजनिक गर्नुभएको थिएन बाहिर, तर कसरी सार्वजनिक भयो, जसले कन्सपिरेसी गर्यो उहाँले सार्वजनिक गरे। तर हाम्रो मेन फोकस र हाम्रो जिम्मेवारी भनेको 1.5 करोड गोर्खाको समस्यालाई समाधान गर्ने हो। अनि त्यसै समस्याको समाधानको लागि दिल्लीसँग जुन एउटा डिप्लोमेट पोलिटिक भनौँ, रिलेसन भनौँ, जुन प्रकारको हाम्रो चलिरहेको थियो, त्यो कारणले आज दिल्लीमा पीपीएसमाथि वार्ता हुन लागिरहेको छ। यसलाई लिएर हामी फोकस गरिरहेको छौँ।
हजुर, तपाईँको विचारमा चाहिँ अब यो पीपीएस है एउटा पहाडको लागि राजनैतिक एउटा स्थायी समाधान भनिरहनु भएको छ, अनि यो कुरा चाहिँ एकदम बारम्बार आइरहेको छ, पीपीएस पीपीएस चाहिँ भनिरहनु भएको छ सबैजनाले, तर यही नै पीपीएस हो भनेर चाहिँ कसैले पनि भन्नुभएको छैन नि त अहिलेसम्म होइन। अब पीपीएस चाहिँ के हो तपाईँहरूको विचारमा चाहिँ, तपाईँहरूको पार्टीको विचारमा चाहिँ के हो पीपीएस?
मैले हिजो अस्ति 23 तारिक पनि भने, अपोजिसनका साथीहरूलाई पीपीएस के हो जान्नु एकदमै उहाँहरू इच्छुक हुनुहुन्छ।
हजुर,
अनि मैले स्पष्ट रूपमा त्यही भने, हामी पीपीएस के हो त्यो खुलासा गर्दैनौँ।
होइन अब यो त
किनभने हामी जुनदिन पीपीएसको नाम बताउँछौ अपोजिसनका साथीहरूले बिगार्छ। तपाईँलाई थाहा छ, जब जब पहाडमा राम्रो हुन लाग्छ एउटा सेक्सन जन्मिन्छ जुन सेक्सनले बिगार्न चाहन्छ।
हजुर होइन, अपोजिसन पार्टीको मात्र नभएर यो चाहिँ अहिले साधारण जनता पनि जान्न चाहन्छ नि त, यो पीपीएस चाहिँ के हो, हामीमाथि फेरि पनि त यो स्टेटभित्रकै एउटा कुनै पनि एउटा व्यवस्था ल्याएर हामीलाई फेरि पनि हावाको लड्डु त खुवाउने होइन भन्ने टाइपको एउटा साधारण जनतामा पनि छ नि त त्यो जिज्ञासा त। साधारण जनतालाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
म जनतालाई यति भन्न चाहन्छु, तपाईँले जुन मकसदले चुनाव जिताउनु भयो, जनप्रतिनिधि पठाउनु भयो, गठबन्धनको भनाइलाई सुन्नु, उहाँले भरोसा गरेर दिनुभएको चुनावमा मत हो नि त, बहुमूल्य मत हो। उहाँहरूले दिनुभएको जिम्मेवारीलाई हामी निर्धक्कसँगले निष्ठापूर्वकले हामी निभाइरहेको छौँ। अनि म स्पष्ट रूपमा भन्न सक्छु, पर्मानेन्ट पोलिटिकल सोल्युसन चाहिँ स्टेट एक्ट अनुसारको कुनै पनि व्यवस्था हुँदैन। यो भारतीय संविधानले दिने जुन व्यवस्था हुन्छ, जुन समाधान हुन्छ, त्यो पर्मानेन्ट पोलिटिकल सल्युसन हो। तर यहाँनिर चाहिँ के भयो भन्दा चाहिँ अपोजिसनको साथीहरू कहिले जनसाधारण भएर प्रश्न गरिरहेको छ, कहिले अपोजिसनको रूपमा भएर प्रश्न गरिरहेको छ, पीपीएस के हो, पीपीएस के हो। उहाँहरूलाई म यति भन्न चाहन्छु, तपाईँहरू आत्तिने काम छैन। जे पनि हुन्छ सही हुन्छ र सही समयमा भएपछि यसको घोषणा हुन्छ।
हजुर, होइन त्यो एउटा जुन चाहिँ बयान, भिडियो बयान जारी गर्नुभएको छ एडवर्डजीले, त्यसमा चाहिँ अब बिक्री गर्यो, पैसा खायो भन्ने कुरामा चाहिँ अहिले आएर मलाई पनि शङ्का लाग्न थालेको छ भन्नुभएको छ नि, हजुरले पनि सुन्नुभएको छ त्यो होइन?
राजनीतिमा कसलाई कसलाई आरोप लाग्दैन, राजनीतिमा लगाएको हरेक आरोप सत्य हुँदैन।
अनि होइन त्यो शङ्का हजुर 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 होइन, त्यो एउटा उहाँले अब त्यो त डाइरेक्ट आरोपै लगाएको जस्तो भयो नि त होइन, हजुरहरूको पार्टीमाथि या त अध्यक्षप्रति। अनि त्यो सबै आरोप लागिसक्दा पनि अनि तपाईँहरूको अहिले अध्यक्षज्यू चाहिँ मन घिसिङज्यू चाहिँ एकदमै चुपचाप हुनुहुन्छ अनि उहाँले केही बोल्नु भएको छैन, अनि त्यो चाहिँ के हो कारण?
अब राजनीतिमा साइलेन्स is politics भन्छ नि होइन। राजनीति बाटोमा निस्केर जिन्दाबाद र मुर्दाबाद माइकमा निस्केर भाषण दिनुलाई मात्र राजनीति भनिँदैन नि। राजनीतिको त थुप्रै रूपहरू हुन्छ, त्यो रूपहरूमध्येमा पनि एउटा साइलेन्स बस्नु पनि हो।
हजुर
मन घिसिङज्यूले अहिलेसम्म के गर्नुभयो, कसो गर्नुभयो, पहाडको जनताले जब त्रिपक्ष वार्ता सुरु हुन्छ रिजल्टको रूपमा उहाँहरूले पाउनुहुन्छ, त्यति बेलै थाहा हुन्छ नि के भयो के भएन, कसो भयो के भयो, कुन आरोप सही हो गलत हो, त्यो त्यति बेला प्रमाण हुन्छ। जनतालाई म यति अपिल गर्न चाहन्छु, यो त्रिपक्ष वार्ता अन्तिम मौका हो पहाडको लागि, 1.5 करोड गोर्खाहरूको समस्याको समाधानको लागि, तराई डुवर्स, दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिकको लागि एउटा आखिरी मौका हो। यसमा हामी चुक्नु हुँदैन। हाम्रो फोकस, पार्टीको फोकस र जनताको फोकस पनि यही माथि हुनुपर्छ भन्ने म विशेष जनतालाई अपिल पनि गर्न चाहन्छु।
हजुर, भनेपछि उहाँ चाहिँ अब अहिले बोल्नुहुन्न, उहाँ चाहिँ एउटा केही व्यवस्था भइसकेपछि समय आएपछि बोल्नुहुन्छ भन्ने होइन यहाँको?
होइन, बोलेरै समस्याको समाधान त हुँदैन, उहाँ बोल्नु समस्याको समाधान होइन। उहाँलाई जो जिम्मेवारी दिएको छ उहाँ दिल्लीलाई फोकस लिएर काम गरिरहनु भएको छ। यो एउटा सुन्दर मौका हो हाम्रो लागि पहाडको समस्या समाधान गर्नलाई, किनभने दिल्लीमा जुन प्रकारको गभर्मेन्ट छ एकदम मजबुत गभर्मेन्ट हो। दिल्ली र कोलकाताको जुन प्रकारको आँकडा मिल्दैन त्यसले पहाडलाई निश्चित तौरमा बेनिफिट गर्छ र आउँदो यो त्रिपक्ष वार्ता पहाडको भविष्य निर्माण गर्नुको लागि हो। यो कसै इन्डिभिजुअलको लागि होइन, समग्रमा देशवासीहरू जति पनि भारतीय गोर्खाहरू छन् उहाँहरूको चिनारीको, अस्तित्वको, माटोको प्रश्नको, सबै प्रश्नहरूको प्रत्युत्तरको रूपमा यो त्रिपक्ष वार्ताले एउटा समाधान लिएर आउँछ।
हजुर, अनि भारतीय जनता पार्टीले चाहिँ होइन अहिले चाहिँ अब पीपीएस भनिरहनु भएको छ अनि त्रिपक्षीय वार्ता पनि चाँडै हुने भनिराख्नु भएको छ। अनि सेप्टेम्बरभित्रमा चाहिँ उहाँहरूले केही व्यवस्था हुन्छ या त पहाडको जति पनि समस्याहरू छ, राजनैतिक समस्याहरू विशेष गरी, त्यसमा चाहिँ केही भए पनि समाधान ल्याउने कुराहरू गरिराख्नु भएको छ होइन। त्यसमा चाहिँ तपाईँहरू एउटा गठबन्धन दल हुनुभएको नाताले तपाईँको के छ विचार, सेप्टेम्बरसम्ममा केही होला?
होइन, सेप्टेम्बरसम्म भनेको होइन नि, हामीले विदिन सेप्टेम्बर कुनै समाधान हुन्छ भनेको छैनौँ। हामीले विदिन सेप्टेम्बरको फर्स्ट विक ट्राइपार्टाइट टक हुन्छ। कुनै पनि समस्याको समाधान भारतवर्षमा बातचित गरेर गरिन्छ अनि यो त्रिपक्ष वार्ता अहम भूमिका निभाउँछ। त्रिपक्ष वार्ताले त्रिपक्ष वार्ताको टेबलमा आउनु पऱ्यो नि त, स्ट्रिटको कुरा त टेबलमा पुग्नु पऱ्यो नि, टेबलमा पुगेपछि चर्चा परिचर्चा भए समस्या समाधान हुने हो। तर यहाँ अपोजिसनको साथीहरूले भन्छ काश्मीरको लागि त त्रिपक्ष वार्ता बोलाउनु परेन नि, हामीलाई चाहिँ नदिनुको लागि बोलायो नि भन्दैछ। उहाँहरूलाई ज्ञान छ, उहाँहरूलाई थाहा छ, तर उहाँहरूले जनतालाई जानी बुझिकन बुझ पचाएर जनतालाई भ्रममा पार्ने कोसिस गरिँदैछ। हेर्नुहोस्, काश्मीरको परिप्रेक्ष्य र हाम्रो अलग अलग हो। काश्मीर एउटा राज्यलाई डिमोसन गरेर लद्दाखलाई प्रमोसन गरेर दुईटालाई युटी बनाइँदै थियो। एउटै ऱ्याङ्कको मान्छे को सिनियर पनि हुँदैन, जुनियर पनि हुँदैन, किनभने बराबर हो नि त्यो, इक्वल उहाँहरूको राइट छ, इक्वल उहाँहरूको स्टेटस छ भने काश्मीरलाई डिमोसन गरिँदै थियो, त्यो कारणले गर्दा काश्मीर लद्दाखको गार्जियन हुनै सकेन। तर दार्जिलिङको परिप्रेक्ष्यमा भन्नु हो भने आजसम्म दार्जिलिङको गार्जियन बङ्गाल हो, तर मालिक त दिल्लीमा छ नि। आज मालिक र गार्जियन बसेर यसको समस्या समाधान हुँदैछ। यो त्रिपक्ष वार्ता welcome गर्नुपर्छ। त्रिपक्ष वार्ता पहाडको ठोस पहलको लागि हो। हामी यसलाई पोजिटिभ वेमा हेरेको छौँ। अनि गृहमन्त्री स्वयं जसले दिन सक्नुहुन्छ, देशमा दिने भनेको गृहमन्त्री हो। गृहमन्त्रीज्यूले नै त्रिपक्ष वार्ता गराउँछु र 1 सेप्टेम्बरमा गराउँछु भनिसकेपछि यो त पोजिटिभ हो, पहाडको समस्याको समाधानको ढोका खोलिएको हो। यसलाई हामी यो नजरले हेर्छौँ।
हजुर, अनि यो त्रिपक्षीय वार्तामा चाहिँ सेप्टेम्बरभित्रमा नै हुने भइसकेको छ होइन? त्यति बेला चाहिँ अब के यो राज्य सरकार आएन भने चाहिँ के हुन्छ?
त्यो त राज्य सरकार आउनु नआउनु भन्ने कुरो त त्यो राज्य सरकारको जिम्मेवारी हो।
हजुर,
किनभने केन्द्रले राज्यलाई पनि चिठी पठाउने इन्भिटेसन, केन्द्रले हामीलाई पनि इन्भिटेसन लेटर पठाउने हो। हामी इन्भाइटेड हो। इन्भाइट गर्ने त दिल्लीमा हुनुहुन्छ। राज्य सरकार जान्छ जाँदैन त्यो सेकेन्डरी कुरा हो, तर दिल्लीमा वार्ता सुरु भयो।
राज्य सरकार नआए पनि त्यस्तो उयोलाई प्रभाव पार्दैन भनेपछि
अब त्यो राज्य सरकार आउने नआउने राज्य सरकारले अहिलेसम्म खुलासा गरेको छैन। हामी किन त्यसमा टु अर्ली हुनसक्छ हामीले कमेन्ट गर्नु, तर अब वार्ता सुरु हुँदैछ, यो नै सबभन्दा ठुलो चिज हो।
सेप्टेम्बरभित्रमै हुन्छ त वार्ता के छ?
सेप्टेम्बरको पहिलो विक, पहिलो हप्ता सुरु हुन्छ, निश्चित तौरमा हुन्छ। हामीले जनतालाई भ्रममा पार्न लागि भनेको होइनौँ, हामी सिरियस छौँ, दिल्ली पनि सिरियस हुनुहुन्छ। यो समस्याको समाधान अब निश्चित तौरमा हुन्छ। यो पहिलाको जस्तो खेलाइची गर्नुको लागि गरिएको होइन।
भनेपछि यो वार्ता पछि केही न केही पहाडको लागि पीपीएस आउँछ
100% आउँछ। यो दक्षतामाथि निर्भर पर्ने चिज हो। पहिलाकोहरूले पिपिए त्रिपक्ष वार्ता गरे, तर त्रिपक्ष वार्ता गरेर उहाँले कस्तो खालको व्यवस्था ल्याए त्यो सबैलाई सार्वजनिक छ। तर यो पालिको समाधान भनेको स्टेट एक्टको कुनै पनि व्यवस्था स्वीकार गरिने छैन र पीपीएस त्यो होइन। अनि पीपीएस के हो कसो हो त्यो त दिल्लीले दिएको शब्द हो नि त। दिल्लीले मान्छे आफ्नो मेनिफेस्टोमा हालेको कुरो हो नि त। बीजेपीले मेनिफेस्टोमा हालेपछि आज भारत सरकारसँग एउटा सरकारसँग टक्स हुँदैछ पीपीएसमाथि। दिल्लीको पीपीएस सुन्नु पऱ्यो नि, दिल्लीले पहाडको समस्याको लागि पीपीएस के सोचेको छ त्यो सबैभन्दा इम्पोर्टेन्ट हो। अनि हामीलाई विश्वास छ संवैधानिक व्यवस्था जो सेन्ट्रल एक्ट अनुसार जो अन्य देशवासीहरूले पाए त्यही व्यवस्था हामी पाउँछौँ, त्यो समाधान हामी पाउँछौँ।
स्टेटभन्दा बाहिरको?
हाम्रो चाहना त स्टेटदेखि बाहिरको हो नि त।
होइन, यो त्रिपक्षीय वार्ताले चाहिँ स्टेटभन्दा बाहिरको ल्याउँछ कि स्टेटभित्रकै ल्याउँछ?
स्टेटदेखि भित्रकै ल्याउनु हो भने त त्रिपक्ष वार्ता किन गर्ने, राज्यसँग बस्दा भइगयो नि त, हो कि
होइन, हजुर।
मलाई स्टेटकै व्यवस्था चाहिएको हो भने मैले किन केन्द्रलाई मुचाइरहने, स्टेटसँग बस्दा भयो नि। तर हामीलाई चाहिएको भनेको स्टेटदेखि बाहिरको व्यवस्था हो नि त, जो चाहिँ स्टेट एक्ट अनुसार पर्दैन। हामीलाई सेन्ट्रल एक्ट अनुसारको समाधान चाहियो भनेको कारणले गर्दा यो त्रिपक्ष वार्ता आज सुरु हुँदैछ।
हवस् त सन्दीपजी, यहाँलाई आफ्नो समयको निम्ति धेरै धेरै धन्यवाद।
धन्यवाद। SK life.
हवस् त दर्शकवृन्द, आजको कुराकानी यति नै। अन्य विभिन्न राजनैतिक व्यक्तित्वहरूसँगको कुराकानीलाई निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार। धन्यवाद।
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। किफायती फीस और बैंक की सुविधा के साथ विभिन्न डिग्री डिप्लोमा है उपलब्ध। सभी स्ट्रीम के बच्चों के लिए खुली है AICTE, KNC, INC, PCI द्वारा अनुमोदित भारत सरकार और राज्य संकाय बेंगलोर विश्वविद्यालय के तहत PCI नई दिल्ली ISO 9001:2008 से प्रमाणित। Adan paramedical and nursing college, contact number 8016235569, Champasari, Siliguri.
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 mile, Sevoke Road, Siliguri.
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउंड च्यानल हैथवे, CCN या NXT digital हर सेटअप बक्स पर अपना 24 घंटा च्यानल चल रहा है।
मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी, साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ, तो चिंता की क्या बात। Advertise your products and services with SK Live.
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। अब वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज, जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Centre, opposite Siliguri College, gate number 2, College Para, Siliguri.